दिन त घाम खुलेको थियो, फेरि बिग्रियो। यहाँ चाहिँ दोस्रो दिन, फेरि तेस्रो दिन भनौँ न, आएको थर्ड डे, सेकेन्ड डे र थर्ड डेको भिडियो चाहिँ एउटामा मर्ज गर्दैछु हो, त्यसैको लागि। अन्त यहाँ म नमस्ते, नमस्कार, गुड मर्निङ सम्पूर्णलाई। म अनि मेरो मिसेस बमजन प्यारेन्ट जाँदैछौँ हामी कान्छी आन्टीकोमा भेटघाट गर्नु हो। त्यही भएर फटाफट गरेर बिहानसम्म घाम निस्किएको थियो, अहिले चाहिँ घाम हरायो, अस्तायो। यस्तो छ अहिले लुकामारी खेलाइ छ घाम र कुहिरोको। ल जाउँ, आमु रहेछ यहाँ, ल कपाल छ कि, ल जाउँ।
कपाल सुकेछ
ओके, अहिले चाहिँ घामले दर्शन दियो हो। हामी प्यारेन्ट के ठाउँ, प्यारेन्ट त प्यारेन्ट के भन्छ यसलाई,
गैरगाउँ।
गैरी गाउँ पुग्यो हो। यहाँनिर यहाँ आन्टी घर, यहीँ है आन्टी घरमा अब यसो भेटघाट कार्यक्रम गर्नुपर्ने। यहाँ पनि ग्यारेज जस्तो रहेछ हौ।
अन्त हो त, अन्त केमिस्टको गाडी त यो।
ए हो, ओके। टिका लाउनु होइन, पुगेर आन्टीकोबाट फर्के पनि हामी हो। हामी तुङसुङ यो ब्रिजमा छ, हेर्नु नि यहाँ आमामामामा खोलाहरू यहाँबाट पानी बगेको थिएछ, त्यही देखाउनु पऱ्यो भनेर। ऊ तल तल यताबाट पनि कुदेछ, केही त राखेन छ यहाँको प्लम गरेको ठाउँहरू सब उडाइदियो। यहाँ हेर्नु नि, यहाँ त झन् यो पाखासम्म कुदेछ हौ, पानीले माडेको हो बेसी भएर बग्छ। यहाँ पनि बगेछ पानी, हेर्नु न यहाँ पाटी
कता?
यताबाट आएको होला यो, तर गतिलो आएको पानी है,
यो झोला कहाँ यस्तो थियो हौ? के थियो त यहाँ त झारजङ्गल पुरा थियो।
पानीको पाइपहरू हेर सब ढुट्टो। नेपालीको दसैँ चाहिँ दशा भयो नि हौ।
किन एकछिनबाट चल्मै मेरो फोटो खिच्ने।
किन के भयो? ड्रिम लोकेसन कस्तो भिडियो कट हुँदैछ क्या, टक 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 टक। प्यारेन्टबाट अघि आएर हामी लोवर सुरुक है, लोवर सुरुकमा छौँ। तर मलाई चाहिँ अप्पर सुरुक जतिकै लाग्यो, माथि डाँडामा। हामी कसकोमा आएको भन्दा आमुकोमा होइन, आमु बा यहाँ पनि हुन्छ। कुन आमु पऱ्यो? कहाँ?
यहाँ चाहिँ
सेठ
कान्छी आमा,
कान्छी आमु, मम्मीको
छ्यामा कान्छी,
छ्यामा भनौँ न। यहाँनिर कान्छी छ्यामा, तल चाहिँ
मामा,
मामाहरू दुई घर तलतिर पनि छ हो। एकदमै मनपर्ने ठाउँहरू रहेछ क्या मलाई त, हेभी मन पऱ्यो। आज भी त्यही माथि घाम लागेको। यहाँबाट चाहिँ पारी तुङसुङ मजाले देख्दो रहेछ,
तुङसुङहरू प्यारेनहरू है।
2 नम्बर पनि देख्दो रहेछ, देखाउँछु ल म। यो चाहिँ तुङसुङ सिद्धेश्वरी एरिया, माथि छ होला सिद्धेश्वरी मन्दिर चाहिँ हो। अन्त अर्को कहाँ देख्छ भन्दा ऊ तल प्यारेन्ट पनि देख्दो रहेछ, अझै तल्लोपट्टि जुम गर्दा देख्छ, तल्लोपट्टि 2 नम्बर, त्यसको माथिल्लोपट्टि प्यारेन्ट, ए प्यारेन्ट प्यारेन्ट, उता चाहिँ भुटान हो।
त्यहाँबाट माथि भुटान।
मजाको ठाउँ रहेछ, जमिन पनि यो हेभी मन पर्दो रहेछ क्या। वेदर पनि अहिले त तातो न्यानो भइरहेछ, घाम लागेकोले त दसैँ चाहिँ डरलाग्दो घुमाइ भयो। डाँडा काँडा गाउँघर यस्तै हो है। दसैँको बेला अस्ति फ्लडले, अस्ति होइन हिजो कि अस्तिको रात है, हिजोको रात, अस्तिको रातमा चाहिँ कति धेरै मान्छेले ज्यान गुमायो भन्ने खबरहरू हामी सामाजिक सञ्जालमा देखिरहेछ क्या। अन्त जतिजनाले ज्यान गुमायो उहाँको परिवारहरूलाई सहने शक्ति दिउन् भगवान्ले है, र खस्नु हुनेलाई पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै है। यहाँबाट देखाउँछु। यो फर्स्टको देख्दा गरेको चाहिँ प्यारेन्ट, अनि तल्लोपट्टि देख्दा गरेको चाहिँ 2 नम्बर खोला, जल्डा खोला बगिरहेछ। पारी भित्ता चाहिँ तुङसुङको भित्ता, सिद्धेश्वरी मन्दिर यता कता हो छ मलाई पनि थाहा छैन। पर्दै
यता चाहिँ भन्ज्याङ उकालो, तुङसुङै पर्छ यिनीहरू।
तुङसुङ, यो पनि तुङसुङ, यो चाहिँ सुरुक है।
हो त, त्यो खोलाले उयो गरेको छ।
ओ तल तल घरहरू पनि देखिरहेछ नि, घरहरू नि। यस्तो गाडी यस्तो घुमेर जानु पऱ्यो नि। उ यहाँ यो घर, यो चाहिँ कुन कुन बा भन्यो यहाँ चाहिँ?
कान्छा बा, आमाको कान्छा भाइ,
कान्छा बा। यहाँ कान्छामा यो छ सानो मामा।
मामा, मम्मीको मामा, हाम्रो चाहिँ बुढो मामा होला।
ल सबैजनालाई 2-3 दिनको भिडियो एउटा पनि मर्ज गरिदिन्छु म अब, किनभने अब टिका लगाएको भिडियोहरू त मैले एउटै देखाइनँ क्या, मलाई अब अप्ठ्यारो भएर क्या भित्र कसरी टिका लगाएको भिडियो गरेर अप्ठ्यारो। घरतिरको चाहिँ गरेँ अलिअलि होइन,
नयाँ मान्छे है।
घरतिरको त अब सकिन्छ होइन, तर अब बाहिर गर्नु चाहिँ अलिकति मिल्दैन, अलिकति टेन्सन पनि हुन्छ हो, टेन्सन होइन अप्ठ्यारो हुन्छ, त्यही भनेर बाटो चाहिँ अलिअलि आएको रहेछ हो। ठक्कै बाटो आयो भने चाहिँ टुरिज्म पनि दामी हुने रहेछ पट है। यसो पछि पछि बाटोहरू राम्रो आयो भने। अब चाहिँ हामी तल्लोपट्टि घर जाँदैछौँ है, हाम्रो कान्छामा के भने कान्छा बा।
कान्छा ओ हेर्नु न, यहाँ दामी देख्छ नि
यस यस यस।
घरहरू होला हौ यहाँ, पाँच भाइहरू, बुढो भाइहरू राईहरू खाली हुनु होला।
ऊ तल हेर्नु नि तुङसुङको। ल जाउँ अब। ओके, कुहिरो छ्यामै लाग्यो, हेर्नु न भाइ, अगाडि जान्छु। कुहिरो पुरा लाग्यो, ऐँची चाहिँ अलिक फर्केछ अहिले फिलहाल चाहिँ। गोदोक तोदे ताङतातिर नै यसो हेर्दा कुराहरू सुन्दा हो अलिक लह लह भएको छ हो। हामी पनि मम्मीहरू आउनु हुँदैछ माथिनिर, हामी जाँदैछौँ हो। खानपिन पनि भयो, डबल खुवाइ भयो, 10 बजी नि खुवाइ भयो, अहिले पनि 3 बजी नि, बेलुका पनि खानै पर्ने। भयो भयो, खाएर उटुस मुटुस भएर जस्तो भएको यो चाहिँ। यो त पुरा क्याप्चर भएको छ नि, त्यो कट गर्दिनँ नि, यो क्याप्चर गरेको छ, कट गर्दैन नि। ओके, कुहिरो लागेको भयो, हामी माथि नै पुग्यो। आमो है, आमो आमै हो माथि। यता मम्मी र नाना आउनु हुँदैछ पर। भर्खर सँगै जाउँ न अब कस्तो कुहिरो। यो चाहिँ अथेन्टिक प्योरली आज चाहिँ खास गोदोक सुरुकको भाइब्स दियो नि त यसले चाहिँ। अब चाहिँ हुन्छ, अब फर्किँदैछौँ। अब चाहिँ बिदा लिएर अब लास्ट एउटै घर छ भनौँ न, ए एउटा नै भोलि नि त छ बाटोमा, भोलि हाम्रो छोना मेरो छोनाको पनि जानुपर्छ हो।
एउटा
बेलुकी चाहिँ हामी कान्छी माइजूकोमा जानुपर्छ, विक्रम मामाकोमा। त्यसपछि चाहिँ आजको डे त्यहीँ सकिनेछ, भोलिको सुरुवात हुनेछ है। तल्लो सुरुकबाट जाँदैछौँ। ल हुन्छ, बिदा लिन्छु आजको लागि, बेसी लामो हुन्छ बेलुकासम्म राख्यो भने। ल हुन्छ, सबैजना हेरिदिनु भएकोमा thank you so much. यता कान्छी
बाई, ह्याप्पी दसैँ।
दसैँ गेन भयो,
उठ्ने भोलि।
पुर्ने भोलि भोलि सकिन्छ हाम्रो लागि होइन। ल हुन्छ, thank you for watching. सबैजनाको दसैँ के कस्तो भयो कमेन्ट गरेर भनिदिनुहोस् है। हाम्रो चाहिँ बबाल भयो, चाडबाड राम्रो भयो, न टिका नउठाए पनि दस्तुर गर्दै पनि हिँड्यो। मलाई थाहा थियो यही हुन्छ भनेर।